दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी देशमा चारवटा काण्डले यति बेला सडकदेखि सदन तातिरहेको छ। यसबारे महत्त्वपूर्ण विषय लिएर उपस्थित भएका छौँ। सत्ताको चाबी काङ्ग्रेसले बोक्नुपर्ने शेखर कोइरालाको टिप्पणी छ। ओली लक्षित शेखर कोइरालाले टिप्पणी गर्दै भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भनेर मात्रै नहुने, कन्ट्रोल पनि गर्नुपर्छ भन्दै के के भन्दै थर्काए त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। काङ्ग्रेस सरकारमा छ तर सत्ताको चाबी वामपन्थीसँग छ भन्दै नेपाली काङ्ग्रेसका कुन कुन नेता भड्किए त यसबारे महत्त्वपूर्ण जानकारी छ। तरुण दलको भवन बनाउन सहरी विकास मन्त्रालयको 3 करोड बजेट आखिर कसरी गर्दैछन् त विनियोजन, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सदन खुलाउन काङ्ग्रेस र माओवादी संवादमा एमाले किन मौन त यसबारे पनि विशेष जानकारी छ। पतञ्जलीमा मुद्दा चल्दा गिरिबन्धु टी स्टेट र शरणार्थी काण्डमा किन गुपचुप छन् ओली, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। पतञ्जली जग्गा प्रकरणमा नेकपा एमाले पूर्वाग्रह राख्यो भन्न नमिल्ने नेकपा एमालेका उपाध्यक्ष पोखरेलको टिप्पणी छ। एमालेमाथि भइरहेको डरलाग्दो हमला ओलीजीले यताउता बोल्दिनाले भएको होइन भन्दै ईश्वर पोखरेलले के के भने त यसबारे पनि विशेष समाचार छ। भ्रष्टाचारको अभियोगबारे माधव कुमार नेपालले न्यायपालिकाले मलाई न्याय दिनेछ भन्दै के के भनेका छन् यसबारे विशेष जानकारी लिएका छौँ। हिमानी र हृदेन्द्र सहित जुम्ला पुगे ज्ञानेन्द्र साई के के गरे यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। पहिरोले नेपाल चीन सीमाको 71 नम्बर स्तम्भ डुबाएको छ। पतञ्जली जग्गा अनियमिततामा माधव नेपालको संलग्नता नभएको घनश्याम भूषालको टिप्पणी छ। सुदन किराँतीले विश्लेषण गर्दै नेकपा फुट्नु गल्ती भयो, अब अर्को कुनै शक्ति उधाउन सक्छ भनेका छन्। सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 8 जना पुग्यो। घर जग्गा कारोबारमा दुवै पक्षले बैंक स्टेटमेन्ट अनिवार्य पेश गर्नुपर्ने नीतिमा प्रधानमन्त्री केपी शर्मा ओली किन रिसाए त यसबारे पनि विशेष जानकारी। कर्मचारीले नागरिकका समस्या र आवश्यकतालाई पहिलो प्राथमिकतामा राख्नुपर्ने परराष्ट्र मन्त्री आर्जणा देउबाको भनाइ छ। झापामा पोखरीमा डुबेर 2 जना बालकको एका बिहानै गयो ज्यान। ट्रम्पसँगको टक्करपछि एलन मास्कले नयाँ पार्टी खोल्दै के हुँदैछ त अमेरिकामा, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, अमेरिकामा एकै परिवारका 4 जना नेपालीको निहत्या हत्या, डरलाग्दो हत्या भएपछि नेपालीहरू अमेरिकामा स्तब्ध लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस इतर पक्षले ओली सरकार छाड्न सक्ने संकेत गरेको छ। अब सत्ताको चाबी काङ्ग्रेसले बोक्नुपर्ने नेता शेखर कोइरालाको टिप्पणी रहेको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली काङ्ग्रेसले सत्ताको नेतृत्व गर्नुपर्ने बताएका छन्। भक्तपुरमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले देश अप्ठ्यारो परिस्थितिमा गएको बताउँदै नेपाली काङ्ग्रेस मध्यमवर्गीय पार्टी भएकाले सत्ताको चाबी आफूसँग खोस्नुपर्ने बेला भइसकेको उनले बताएका छन्। कोइरालाले कुनै पनि देशमा मध्यवर्गीय पार्टी कमजोर भए देश अराजकतातिर जाने जिकिर गरेका छन्। नेपाली काङ्ग्रेस सरकारमा रहेको तर सत्ताको चाबी वामपन्थीहरूसँग भएको भन्दै उनले सत्ताको चाबी काङ्ग्रेसले खोल्नुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेसको प्रतिस्पर्धी नेकपा एमाले भएकाले नेकपा एमाले गरेका नराम्रा कामहरू नागरिक समक्ष लैजानुपर्ने उनले जोड दिएका छन्। ओलीलाई लक्षित गर्दै शेखर कोइरालाले भ्रष्टाचार पनि गर्दिन र गर्न पनि दिन्न भनेर मात्रै नहुने, त्यो कार्यान्वयन गर्नुपर्ने बताएका छन्। भ्रष्टाचारको मुद्दामा सरकारले प्रतिशोध राखेर अगाडि बढेको पनि उनले आरोप लगाएका छन्। डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै भ्रष्टाचार गर्न दिन्न भनेर मात्रै भ्रष्टाचारको अन्त्य नहुने टिप्पणी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमा आफू पनि भ्रष्टाचार गर्दिन, अरूलाई पनि गर्न दिन्न भन्ने अभिव्यक्ति दिँदै आएका छन्। त्यही अभिव्यक्तिलाई लक्षित गर्दै नेपाली काङ्ग्रेस सिन्धुली काठमाडौँ सम्पर्क समितिको प्रथम सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो भनेका हुन्। भ्रष्टाचार अन्त्य गर्न सरकार हुन जरुरी छ। भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भनेर मात्रै हुँदैन, त्यो देखिनु पर्यो। प्रतिशोधको भावना लिएर मात्रै हुँदैन, कसैलाई गर्ने कसैलाई नगर्ने हुँदैन। यहाँ प्रतिशोधको भावना देखिरहेको भन्दै केपी शर्मा ओलीप्रति उनी आक्रोशित भएका छन्। उनले सरकारले भ्रष्टाचारको विषयमा प्रतिशोध राखेर चालेको आरोप समेत लगाएका छन्। उनले थप भने, भ्रष्टाचार अन्त्य गरेर सुशासन ल्याउन सकिँदैन, कसैले रोकेको छ, डेलिभरी दिन सकिँदैन, कसैले रोकेको छ प्रश्न गरे, गर्न सकिन्छ, हामी सक्छौँ भन्ने आँट काङ्ग्रेसले राखेको छ, उनले टिप्पणी गरेका छन्। काङ्ग्रेस सरकारमा छ तर सत्ताको चाबी नभएको उनले गुनासो गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसको भातृ संस्था तरुण दलको भवन निर्माणका लागि सहरी विकास मन्त्रालयले 3 करोड बजेट विनियोजन गरेको छ। मन्त्रालयले गणेशमान सिंह स्मृति भवन निर्माण शीर्षकमा बजेट विनियोजन गरेको हो। मन्त्रालयले गणेशमान स्मृति भवनको नाममा बजेट विनियोजन गरेको भए पनि यो तरुण दलको भवन हो। तरुण दलका अध्यक्ष विद्वान गुरुङले वक्तव्य जारी गर्दै भवन निर्माणका लागि बजेट विनियोजन गरेकोमा धन्यवाद समेत भनेका छन्। गुरुङले बजेटका लागि पहल गरिदिएको भन्दै पार्टी सभापति शेरबहादुर देउवालाई धन्यवाद दिएका छन्। दर्शक महानुभावहरू, नेपाली जनताहरूको खुन पसिना तथा निकै मेहनतको करले यति बेला पार्टीका भातृ सङ्गठन सङ्घ संस्थाहरूको भवन बन्न लागेको पछि यति बेला जनताहरू आक्रोशित भएका हुन्। सहरी विकास मन्त्री काङ्ग्रेसकै प्रकाशमान सिंह रहेका छन्। तरुण दलले उनलाई पनि बजेट विनियोजन गरिदिएको भन्दै आभार प्रकट गरेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेताहरूले देखाएको यो हरकतबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता पतञ्जलीमा मुद्दा चल्दा गिरिबन्धु र शरणार्थी काण्ड किन गुपचुप राखिएको छ भन्ने ओलीमाथि चौतर्फी प्रश्न उठेको छ। कुनै उद्योग तथा परियोजनालाई हदबन्दी छुटमा दिएको जग्गा बेचबिखन तथा सट्टापट्टाबारे दुई चर्चित एवं विवादित काण्ड हुन् गिरिबन्धु टी स्टेटको जग्गा काण्ड र पतञ्जली योगपीठको जग्गा काण्ड। 2078 सालमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उनले गिरिबन्धु टी स्टेटको 343 बिघा 19 कट्ठा जग्गा कोशी प्रदेशभित्रकै जुनसुकै स्थानीय जग्गासँग सट्टापट्टा गरिदिने निर्णय मन्त्री परिषदबाट पारित गराएका थिए। गिरिबन्धुको हदबन्दी भन्दा बढी जग्गा नेपाल सरकारको नाउँमा आउनुपर्नेमा केपी शर्मा ओली सरकारको सोही निर्णयका कारण व्यक्तिको नाउँमा जान थाल्यो। नीतिगत निर्णयका नाउँमा भएको ठूलो भ्रष्टाचार अनियमितता थियो यो। त्यस निर्णय विरुद्ध सर्वोच्च अदालतमा समेत मुद्दा पर्यो र अदालतले उक्त निर्णय कार्यान्वयन नगर्न आदेश समेत दियो। अदालतबाटै दोषी ठहर भइसकेका केपी शर्मा ओली अहिले पुनः प्रधानमन्त्री छन् र उनले उस्तै प्रकृति प्रतिको अर्को मुद्दा विपक्षी दल एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध भनी मुद्दा हाल्न लगाएको उनीमाथि आरोप लागेको छ। पतञ्जली योगपीठको जग्गा प्रकरण 2064 देखि सुरु भए पनि खास नीतिगत निर्णयहरू 2066 2067मा भएका छन्। भारतको पतञ्जली योगपीठले काभ्रेमा आयुर्वेदिक शिक्षालयदेखि अस्पताल र जडीबुटी फार्म सञ्चालन गर्न 2064मा कम्पनी दर्ता गरेर हदबन्दीभन्दा बढी जग्गा किन्न सरकारसँग अनुमति माग गरेको थियो। 2066 माघ 18 गते माधव नेपाल नेतृत्वको मन्त्री परिषदले पतञ्जलीलाई 815 रोपनी जग्गा किन्न छुट दिने निर्णय गरेको थियो। त्यतिबेला पतञ्जलीले करिब 700 रोपनी जग्गा किनेको थियो। कतिपय जग्गा त्यसभन्दा अघि नै खरिद भएको देखिन्छ, तर जग्गा किनेको केही महिनामा नै उनले जग्गा बेच्ने निर्णय गरेको थियो, जसबाटै भ्रष्टाचारको गन्ध आएको हो। दर्शक महानुभावहरू, कानुन त हदबन्दी छुटको जग्गा बेच्न मिल्दैन, तर 2066 सालमै तत्कालीन सरकारले जग्गा सट्टापट्टा तथा बिक्री गर्न अनुमति दिएको थियो र हदबन्दी छुटको जग्गा व्यक्तिको नाउँमा गराएको हो। दर्शक महानुभावहरू, यता वर्तमान नेपाली काङ्ग्रेस एमाले गठबन्धनको सरकार आफ्ना नेता संलग्न ठूला भ्रष्टाचार काण्डमा ढाकछोप गर्न र विपक्षीहरूमाथि छानबिनको प्रतिशोध मुद्दा हाल्न उद्धृत रहेको आरोप लाग्दै गरिरहेको छ। गत पुसमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेता प्रचण्डले केपी शर्मा ओली र शेरबहादुर देउवामाथि अनुसन्धान गर्न लागिरहेका सँगै आफूलाई गत असारमा प्रधानमन्त्री पदबाट हटाइएको समेत बताएका छन्। उनले गिरिबन्धु टी स्टेटको भ्रष्टाचार प्रकरणमा अनुसन्धान गर्न सुरु गरेसँगै र नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेसँगै ओली र देउवा मिलेर सरकार ढालेको उनको दावी थियो। तर गिरिबन्धु काण्डमा प्रधानमन्त्री ओलीको बदमासीको पर्दाफास गरेरै छड्ने प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यति बेला पतञ्जलीमा मुद्दा चल्दा गिरिबन्धु र शरणार्थी काण्डमा किन चुप ओलीज्यू भनेर प्रश्न चौतर्फी उठेको छ।
दर्शक महानुभावले यसैबीच अमेरिकामा एकै परिवारका 4 नेपालीको डरलाग्दो हत्या गरिएको छ। अमेरिकाको भर्जिनियामा एकै परिवारका 4 नेपालीको हत्या भएको छ। त्यहाँको मानस पार्कमा रहेका एक घरमा बिहिबार राति 2 बालबालिका सहित 4 जना नेपालीको गोली हानी हत्या भएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। घटनामा 38 वर्षीय सन्तोष परिवार र 36 वर्षीय अन्जु श्रेष्ठ, 8 वर्षीय बालिका र 2 वर्षीय बालकको सन फेला परेको बताइएको छ। यसैबीच प्रहरीका अनुसार घटनास्थलबाट एउटा बन्दुक समेत बरामद भएको छ। छिमेकीहरूले मृत परिवार करिब 6 महिना अघि नेपालबाट त्यहाँ आइपुगेको जानकारी दिएका छन्। 4 जनाको गोली लागेर मृत्यु भएको प्रहरीले पुष्टि गरेको छ। मनासन्स पार्कमा प्रहरीले थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। 4 जनाको शव पोस्टमार्टमका लागि मनासको मेडिकल परीक्षकको कार्यालयमा पठाइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावले यसैबीच अनुसारको समाचारतर्फ लागौं। पतञ्जलि जग्गा प्रकरणमा नेकपा एमाले पूर्वाग्रह राख्यो भन्न नमिल्ने उपाध्यक्ष पोखरेलले बताएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पतञ्जलि जग्गा प्रकरणमा एमाले पूर्वाग्रह राख्यो भन्नु गलत कुरा भएको बताएका छन्। नेकपा एमाले ओखलढुङ्गा लेखु काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पोखरेलले नेकपा एमालेकै कोहीले गलत गरेको छ भने अनुसन्धानको दायरामा आउने भन्दै राजनीतिक पूर्वाग्रहका आधारमा अख्तियारले काम गर्नु गलत भएकोले बताएका छन्। उनले सार्वजनिक ओहदामा बस्ने व्यक्ति नागरिक लेखा परीक्षणमा उभिन सक्नुपर्ने बताउँदै नागरिकको लेखा परीक्षणमा बेरेजु निस्किए जोसुकै पनि दण्डको भागीदार हुनुपर्ने उनको भनाइरहेको छ। त्यस्तै पोखरेलले जन्मसिद्ध अधिकारको आधारमा शासन सत्ता चलाउने कुराको विपक्षमा नेकपा एमाले अड्किरहेको अवस्थामा वंश परम्पराको शासन सत्ताको पक्षमा नभई लोकतन्त्र विधिबाट आउने योग्य व्यक्तिले मुलुकको शासन चलाउनु पर्ने एमालेको स्पष्ट मान्यता रहेको समेत उनले बताएका छन्। एमालेमाथि भइरहेको डरलाग्दो हमला ओलीजीले यता र उता बोल्दिनाले भएको भने होइन भन्दै ईश्वर पोखरेलले ओलीको बचाउ गरेका छन्। दर्शक महानुभावले यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भ्रष्टाचारको अभियोगबारे माधव कुमार नेपालले न्यायपालिकाले मलाई न्याय दिन्छ भनेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अख्तियार दुरुपयोगले आफूमाथि लगाएको भ्रष्टाचारको अभियोगबाट आत्तिनु पर्ने अवस्था नरहेको टिप्पणी गरेका छन्। उनीमाथि पतञ्जलीको जग्गा प्रकरणमा अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको हो। उनले गलत काम नगरेको उल्लेख गर्दै नेता माधव कुमार नेपालले नबिराएकाले डराउनु नपर्ने बताएका छन्। चुनौती आयो भन्दैमा मैदान छोडेर नभाग्ने समेत उनले बताउँदै असल मनसायका साथ असल उद्देश्यले काम गरिरहेकाले आत्तिनु नपर्ने बताउँदै पार्टीनिकट मध्य प्रदेश सम्पर्क कमिटिको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उनले नेपालले आफूबाट भ्रष्टाचार जन्ने कुनै पनि काम नभएको बताएका छन्। गलत आरोपमा दृढका साथ उभिन्छौँ, मलाई विश्वास छ न्यायपालिकाले मलाई न्याय दिनेछ, हामीले न्यायालयलाई विश्वास गर्नुपर्दछ उनले भने पूर्वाग्रह राखेका छन्। बदलाको भावनाले उनीहरूलाई पोलिरहेको छ। त्यसैको एउटा उदाहरणमाथि भ्रष्टाचारको मुद्दा लगाउनु भएको समेत माधव कुमार नेपालले बताएका हुन्। दर्शक महानुभावले यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पूर्व युवराज्ञी हिमानी शाह र उनका छोरा रिदेन्द्र शाहलाई जुम्लामा भव्य स्वागत गरिएको छ। शनिबार हिमानी ट्रस्टले निर्माण गर्न लागेको बर्थिङ सेन्टरको शिलान्यास र सिँचाइ पोखरीको उद्घाटन गर्न उनीहरू जुम्ला पुगेका हुन्। हिमानी र रिदेन्द्र सांसद ज्ञानेन्द्र शाहीसँगै जुम्ला आएका हुन्। शाहीले जानकारी दिए अनुसार जुम्लाको गुठीचौर र हिमा स्थित दुई स्थानमा बर्थिङ सेन्टर निर्माण गरिनेछ। शिलान्यास कार्यक्रममा स्थानीयवासीहरूले हिमानी र रिदेन्द्रको भव्य स्वागत गरेको समेत भिडियो सामाजिक सञ्जालमा देख्न सकिन्छ। दर्शक महानुभावहरू, पछिल्लो समय रिदेन्द्रलाई राजा बनाउने भनेर चर्चा पनि चल्ने गरेको छ। त्यसैले उनकै आमाले जताततै लिएर हिँडेको र देशको परिस्थिति बुझ्नुपर्ने बताइएको छ। दर्शकबिन यसैबीच तथा पहिरोले नेपाल चीन सीमाको 17 नम्बर स्तम्भन पुरिदिएको छ। सङ्खुवासभाको उत्तरी क्षेत्र किमाथाङमा बाढीले नेपाल चीन सीमाको स्तम्भ पुरिदिएको छ। अविरल वर्षासँगै आएको बाढीले उत्तरी क्षेत्र भोटखोला 11 किमाथाङका नजिकै रहेको 71 नम्बरको स्तम्भ पुरिएको जिल्ला प्रहरी कार्यालय निमित्त प्रहरी प्रमुख अभिषेक सुरेशले जानकारी दिएका छन्। बाढीले नेपाल चीन सिमानामा नेपालतर्फ रहेको 71 नम्बरको सीमा स्तम्भ पुरिएको बताइएको छ।
दर्शक महानुभावले यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। घर जग्गा कारोबारमा दुवै पक्षले बैंक स्टेटमेन्ट अनिवार्य पेश गर्नुपर्ने नीतिमा प्रधानमन्त्री केपी शर्मा ओली असन्तुष्ट भएको खुलासा भएको छ। छोटो बाटोबाट भूमि ऐन पारित गराउन खोजिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले घर जग्गा किनबेचमा खरिदकर्ता र बिक्रीकर्ताको बैंक स्टेटमेन्ट अनिवार्य पेश गर्नुपर्ने प्रावधानप्रति चासो राखेर तत्काल यसलाई रोक्न मातहतका निकायहरूलाई निर्देशन दिएको कुरा बाहिर आएको छ। यो प्रबन्धकका समस्यामा के के हुन्छन् भन्ने खुलाइएको छैन। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयको चासोमा उक्त प्रावधान स्थगन गर्ने कि संशोधन गर्ने छलफल सुरु भएको छ। खासमा प्रधानमन्त्रीको इच्छा देखिएको छ। नयाँ प्रावधान लागू गर्दा अवैध कारोबार रोकिने अवस्था थियो। 3 करोड भन्दा माथि करोड कारोबार भए राष्ट्र बैंकलाई जानकारी गराउनु पर्ने व्यवस्था राखिएका कारण ठूला कारोबारीहरू अतालिएका थिए। यही बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो अनिच्छा भनेर संशोधन गर्न खोजिएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागले जारी गरेको सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी विवरण निर्देशन प्रधानमन्त्रीकै दबावमा संशोधन हुन लागेको हो। विभागले मंगलबार घर जग्गा सम्बन्धी निर्देशन जारी गरेको हो। दर्शक महानुभावहरू, देशलाई बचाउने कुरामा किन प्रधानमन्त्री केपी शर्मा ओली यसरी लाग्छन् भन्ने आवाज पनि उठेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावले यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको विवादपछि एलन मास्कले सामाजिक सञ्जाल एक्समा अमेरिकामा नयाँ राजनीतिक दल गठन गर्ने बारेमा राय मागेका छन्। यसमा 80.4% मानिसहरूले गठन गर्नुपर्छ भन्नेमा आफ्नो मत तथा राय दिएका छन्। पोल समाप्त भएपछि मास्कले भने the American party. मस्कको यो सङ्केतपछि यो विश्वास गरिन्छ कि उनी आफ्नो पार्टीको नाम the American party राख्न सक्छन्। यद्यपि मस्कले अहिलेसम्म यसबारे कुनै औपचारिक घोषणा गरेका छैनन्। यही बीच एक रुसी संवादले मस्कलाई राजनीतिक शरण दिने कुरा गरेका छन्। यसैबीच रुसी सांसद दिमित्री नेभिकुलले यदि मस्कलाई यसको आवश्यकता छ भने रुसले उनलाई शरण दिन सक्छ। ट्रम्पका पूर्व सल्लाहकार स्टिभ भ्यानले मस्कलाई अवैध आप्रवासी भने र उनलाई देशबाट निकाल्ने सम्मको माग गरेपछि यो बयान आएको हो। बयानले अमेरिकी सरकारले मस्कको कम्पनी स्पेसएक्सलाई आफ्नो नियन्त्रणमा लिनुपर्ने बताएका छन्। यही बिहिबार राति मस्क र ट्रम्प बीच अर्को बहस भएपछि दुवैको दोस्ती दुश्मनीमा परिणत भएको देखिएको छ। बहस यति बढ्यो कि मस्कले ट्रम्पलाई पदबाट हटाउने कुरा गरेका हुन्। मस्कले ट्रम्पले उनको सहयोग बिना चुनाव नजित्ने दावी गर्दै वैज्ञानिक संज्ञा दिएका छन्। मस्कको ट्रम्पलाई हटाएर उपराष्ट्रपति जेडी भ्यान्सलाई राष्ट्रपति बनाउनु पर्ने समेत बताएका छन्। मस्कको आक्रमणबाट रिसाएका ट्रम्पले मस्क पागल भएको टिप्पणी गरे। साथै ट्रम्पले मस्कका कम्पनीहरूलाई सरकारी सम्झौता र अनुदान समाप्त गर्ने धम्की समेत दिए। ट्रम्पले हालै विद्युतीय सवारी साधन र नवीकरण ऊर्जा क्षेत्रलाई दिएको अनुदान कटौती गर्ने कानुन ल्याएका हुन्, जबकि यस कानुनले तेल र ग्यास क्षेत्रलाई फाइदा भएको छ। सुरुमा मौन रहेका मस्कले ट्रम्प प्रशासनले यसलाई ऐतिहासिक विधेयकको रूपमा प्रचार गर्न थालेपछि उनको आक्रोश बाहिर आउन थालेको हो। त्यसपछि ट्रम्प प्रशासनले मस्कको रोजाइको जेरेड आइजक ल्याइनलाई नासा प्रमुख बनाउन फाइललाई रोकेको थियो भने मे 22मा ओपन एआईले युएईमा ठूलो एआई डाटा सेन्टर निर्माण गर्ने सम्झौता जितेको हो। मस्कको कम्पनी एक्सलाई पनि सम्झौतामा सामेल हुन खोज्यो तर असफल भएको हो। दर्शक महानुभावहरू, अन्ततः ट्रम्प र मस्क बीच द्वन्द्व चर्किएको छ। दर्शकबिन यसैबीच झापामा पोखरीमा डुबेर दुईजना बालकको मृत्यु भएको छ। अर्जुनधारा नगरपालिका 11मा पोखरीमा डुबेर दुईजना बालकको ज्यान गएको छ। नमुना सामुदायिक वनभित्र रहेको पोखरीमा डुबेर तेह्रथुमको जिखिम्ती घर भई अर्जुनधारा 11का पूर्णबहादुर राईको घरमा पाहुना आएका 12 वर्षीय महसुस गुरुङ र 10 वर्षीय सुजल गुरुङको ज्यान गएको जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी डीएसपी खगेन्द्र खड्काले जानकारी दिएका छन्। उनीहरू आज बिहान 8 बजे पौडी खेल्ने सामुदायिक वनभित्रको पौडीमा गएका थिए। स्थानीय बासिन्दाले पोखरीमा डुबेको थाहा पाएपछि उद्धार गरेर उपचारका लागि बिर्तामोडको बीएनसी अस्पताल पुर्याएका थिए, तर डाक्टरले उनीहरूलाई मृत घोषणा गरिसकेको डीएसपी खड्काले जानकारी दिएका हुन्।
दर्शक महानुभाव, यसैबीच यता पतञ्जलि जग्गा अनियमिततामा माधव कुमार नेपालको संलग्नता नभएको घनश्याम भूषालले बताएका छन्। एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भूषालले माधव कुमार नेपाल पतञ्जलि जग्गा प्रकरणमा नमुछिएको बताएका हुन्। अख्तियारले तामिलेमा राखेको मुद्दालाई प्रधानमन्त्री ओलीले बदलाको भावनाले अगाडि बढाएको उनले आरोप लगाएका छन्। भूषालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि पनि सरकारले प्रतिशोध साधेको र सुशासन र रोजगारी मूल एजेन्डा हुनुपर्नेमा उनले जोड दिएका हुन्। दर्शक महानुभाव, यसैबीच पछिल्लो समय देशभर भ्रष्टाचारको लहर बढेको छ। दर्शक यसैबीच यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेपालमा पनि कोरोना संक्रमण बढिरहेको छ। यसैबीच सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 8 जना पुगेको छ। तपाईँहरू पनि जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला। कर्मचारीले नागरिकका समस्या र आवश्यकतालाई पहिलो प्राथमिकतामा दिनुपर्ने परराष्ट्र मन्त्री आर्जुन देउवाको भनाइ छ। यसबारे पनि दर्शक महानुभावहरू, गत बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीतर्फ नै केही मुद्दाहरू सोझिएपछि ओलीलाई कहिले पक्राउ गर्छु भन्दै सामाजिक सञ्जालमा ह्यासट्याग चलेको छ। हालसम्मको कानुनी व्यवस्था अनुसार मन्त्री परिषदका नीतिगत निर्णयमा मुद्दा नचल्ने अवस्था थियो, तर अख्तियारले बिहिबार तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले पतञ्जलि योगपीठलाई हदबन्दी भन्दा बढीको जग्गा खरिद गर्न दिने गरी मन्त्री परिषदले गरेको निर्णयले भ्रष्टाचार भएको भन्दै अदालतमा मुद्दा दायर गरेको छ। मन्त्री परिषदले गरेको उक्त निर्णयलाई लिएर पूर्व प्रधानमन्त्री विरुद्ध मुद्दा दायर भएपछि नजिर र अभ्यासको हिसाबले बग्रेल्ती विवादास्पद निर्णयमा जोडिएका प्रधानमन्त्री केपी शर्मा ओली नै अनुसन्धानको दायराभन्दा बाहिर सक्ने देखिँदैन। माधव कुमार नेपालमाथि चलेको मुद्दालाई नजिरका रूपमा लिने हो भने भोलिका दिनमा ओलीसँगै यसअघि प्रश्न उठेका अरू प्रधानमन्त्रीहरू पनि छानबिनमा तानिने सम्भावना पढेको छ। ओली जस्तै शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड समेत अनेक प्रकरणमा जोडिएर सर्वसाधारणले समेत प्रश्न गरेका छन्। अहिले विभिन्न संवैधानिक आयोगमा नियुक्ति भएका अधिकांश पदाधिकारीहरू तत्कालीन प्रधानमन्त्रीको हैसियतमा केपी शर्मा ओलीले नै नियुक्त गरेका थिए, जुन नियुक्तिको विषय अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। दर्शक महानुभावहरू, जसमध्ये अख्तियारका प्रमुख प्रेम राई पनि हुन्, जसले गर्दा राईको कार्यकाल वा ओली प्रभावित नेतृत्व रहँदासम्म अख्तियारबाट केपी शर्मा ओली बच्न सक्छन् त के सधैँ भन्ने ओलीमाथि सार्वजनिक रूपमा नै प्रश्न उठ्ने गरेको छ। दर्शक महानुभावहरू, यसैबीच ओम्नी औषधि खरिद प्रकरणमा पनि केपी शर्मा ओलीमाथि प्रश्न उठेको हो। कोरोना महामारीको बेलामा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले पहिले खरिद गरिएको मूल्यको तुलनामा अधिक मूल्यमा स्वास्थ्य सामग्री खरिद गर्ने निर्णय गरेको थियो। उप प्रधानमन्त्री ईश्वर पोखरेलको नेतृत्वमा रहेको नोभेल कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय सामान्य समितिको तर्फबाट गरिएको निर्णयको आधारमा ओसिबिआईलाई प्रालीसँग खरिद सम्झौता भएको थियो। सार्वजनिक लेखा समितिको 2077 पुस 3 गतेको बैठकले स्वास्थ्य सामग्री खरिद सम्झौतामा अख्तियारको दुरुपयोग भएको, सामग्री उपयोगमा विरोधाभास भएको र खरिद प्रक्रिया ऐन तथा नियमावलीको पालना नभएको भन्दै विस्तृत छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने निर्णय गरिएको थियो। नम्बर 2 मा व्हाइट बडी काण्ड। केपी शर्मा ओली नेतृत्वकै सरकार भएकै बेलामा नेपाल वायुसेवा निगमको व्हाइट बडी जहाज खरिद प्रकरणमा ठूलो भ्रष्टाचार भएको देखिएको छ, जुन मुद्दामा विशेष अदालतले फैसला समेत गरिसकेको छ। यता नम्बर 3 मा गोकर्णेश्वर रिसोर्टको जग्गा प्रतिस्पर्धा बिना यति कम्पनीलाई केपी शर्मा ओलीले बुझाएको आरोप छ। केपी ओली नेतृत्वको तत्कालीन सरकारले गोकर्णेश्वर रिसोर्ट जग्गा बिना प्रतिस्पर्धा यति ग्रुपलाई 25 वर्षको लागि लिज भाडामा दिने निर्णय गरेको थियो। नम्बर 4 मा गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा निर्णय। केपी शर्मा ओली नेतृत्वको सरकारले नियोजित रूपमा गरेको एउटा चर्चित काम हो झापामा रहेको गिरिबन्धु टी स्टेटको नामको चिया बगानको जग्गा सट्टापट्टा। यसमा पनि दर्शक महानुभावहरू यति बेला केपी शर्मा ओलीमाथि आवाज उठेको छ। यता नक्कली भुटानी शरणार्थी प्रकरण। केपी ओली प्रधानमन्त्री हुँदादेखि नै सुरु भएको नेपालको शिर निहुराउने प्रकरण हो भुटानी शरणार्थी प्रकरण, जुन प्रकरणमा नेपालीलाई नक्कली भुटानी बनाएर अमेरिका पठाउने र कमिसनमा लिने काम भएको थियो। उक्त प्रकरणमा अहिले माओवादीबाट एमाले प्रवेश गरेका सचिव समेत भएका टोपबहादुर रायमाझी, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक लगायतमाथि दर्शक महानुभावहरू अनुसन्धान भइरहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री ओलीका स्वकीय सचिव समेत त्यति बेला छानबिनको घेरामा परेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिनुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता सामाजिक अभियन्ता युवराज पौडेल सफलले शुक्रबार मोहम्मद अफ्ताब आलम सफाई प्रकरण र पतञ्जलि जग्गा प्रकरणमा दुई छुट्टा छुट्टै उजुरी दर्ता गराएका छन्। उनले शुक्रबार आलम सफाई प्रकरणमा महाधिवक्ताको कार्यालयमा भिडियो फुटेज र कल डिटेल्स झिकाई छानबिनका लागि माग गरेका हुन्। त्यस्तै पौडेलले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छुट्टै निवेदन दिँदै पतञ्जलि जग्गा अनियमितता प्रकरणको बारेमा समेत प्रश्न उठाएका छन्। उनले भारतका स्वामी रामदेव, स्वामी बालकृष्ण लगायतका पतञ्जलि कम्पनीका मुख्य व्यक्तिहरूलाई किन आरोपित नबनाइएको भनेर जानकारी समेत माग गरेका छन्। हत्या, आम नरसंहार र बम विस्फोटको मुद्दामा जन्मकैदको फैसला पाएका मोहम्मद अफ्ताब आलमलाई 2082 जेठ 14 गते उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासका न्यायाधीश द्वय खुसी प्रसाद थारू र अर्जुन महर्जनले सफाई दिएका थिए। पौडेलले महाधिवक्ताकोहाँ बुझाएको निवेदनमा आलमलाई सफाई दिने दिनको अदालती बहसको भिडियो फुटेज समेत माग गरेका छन्। उनले सरकारी वकिलले कसरी बहस गरे भन्ने विषयमा पनि प्रश्न उठाएका छन्। यसैबीच निवेदनमा आलमलाई सफाई दिनु अघि सङ्घीय सरकारका कानुन मन्त्री अजय कुमार चौरसिया वीरगञ्ज गएको समाचार सार्वजनिक भएको थियो। पौडेलले मन्त्रीले बसेको होटलको सीसीटीभी फुटेज र त्यस समयका कल डिटेक्स समेत माग गरेका छन्। यसअघि पौडेलले न्यायाधीश द्वय थारू र महर्जनको विरुद्धमा न्याय परिषदमा समेत उजुरी गरेका थिए। यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दिएको निवेदनमा उनले भारतका स्वामी रामदेव, स्वामी बालकृष्ण लगायतका पतञ्जलि कम्पनीका मुख्य व्यक्तिहरूलाई किन आरोपित नबनाइएको भनेर पनि जानकारी माग गरेका छन्। अख्तियारले यसअघि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जनालाई आरोपित बनाएर पतञ्जलि जग्गा प्रकरणमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल सरकार गृह मन्त्रालयले आज सूचना सार्वजनिक गर्दै 24 गते देशैभरि सार्वजनिक बिदा दिने घोषणा गरेको छ। मुसलमान धर्मावलम्बीहरूको पवित्र पर्व बकर ईद, ईद उल्फ अजहाको अवसरमा सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेको हो। गृह मन्त्रालयको विज्ञप्तिमा उल्लेख भए अनुसार नेपाल राजपथमा पूर्व प्रकाशित सूचना अनुसार बकर ईदको दिन सार्वजनिक बिदा दिने व्यवस्था गरिएकोले यस वर्ष मुस्लिम आयोगको सिफारिस अनुसार 24 गते शनिबार बिदा दिन लागि जानकारी दिएको छ।